मोबाइल स्ट्यान्ड एउटा दलाल गर्नुभयो हाम्रो फान्जीले, तर दिएन त्यसले, केही छैन। हट एन्ड स्पाइसी चिया खाँदै हिँड्दै हुनुहुन्छ हाम्रो फान्जी।
त्यो दिन तपाईँले यो सोध्नुहुन्छ हट किन मर्ने म?
हो नि त, हुन्छ घाम नजिकै पर्छ हुन्छ त हाम्रो काइल भाइ।
हँ? कतारबाट त्यो दाउराले हान्न सक्ने सूर्यको तापक्रम
नजिकै छ, त्यही भएर कतारमा धेरै गर्मी हुन्छ। हाम्रो डाक्टर फान्जी चाहिँ अगाडि तातो चिया पिउँदै हिँड्दै हुनुहुन्छ। हाम्रो तातो चिया पिउँदै हुनुहुन्छ। गर्मीलाई गर्मीलाई काट्छ भन्ने जस्तै फलामले फलामलाई काट्छ।
भइसक्यो त।
म चाहिँ चिसो बिना अल्कोहलको बियर खाँदैछु। आज केटाहरू कहाँ गल्ली गल्ली हिँड्दैछ यार, छोप्ला है फेरि। चोरले भएको एउटा सम्पत्ति पनि लगिदियो भने त टेन्सन हुन्छ, भोल कहाँबाट बनाउने होइन,
4 महिना खाना खानै बन्द हुन्छ त भाइ, यसको फुर्ती रिसेलेर नआउँछ नि त।
गाह्रो हुन्छ नि। यस्तो कुना कुना, यस्तो कुना कुना चाहिँ हिँड्ने काम नगर है भाइ।
गाह्रो मात्र भयो त सहन आउँछ, तनाव हुन्छ।
उयो भाइले ल्याएको यो बाटो चाहिँ काइँला भाइ होइन। भाषिक भइसकेर हामी चाहिँ आज पनि अन्त आज अलिक ढिलो भयो क्या होइन, आज अलिक ढिलो भयो।
आज अलिकति
खासमा चाहिँ हामी अलिक दिउँसो हिँड्न खोजेको हो,
काम के
अलिक गर्मी गर्मी छ। अब रम्बलघारीको गर्मी के गर्नु, 40देखि 50 डिग्रीसम्म पनि पुग्छ।
41 डिग्री छ त आज त, 41।
आज 41 छ, आज 41 डिग्री छ अरे। फाइनली जानकारी प्राप्त भइसकेको छ मलाई चाहिँ डाक्टर फान्सीबाट आजको तापक्रम चाहिँ जम्मा 41 डिग्री भइसकेको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ अलिक अँध्यारोमा हिँडेको होइन फान्जी?
हुन त यो लास्टै गर्मी हो, अब अगस्तको यो गर्मी लास्टै हो। यो महिनापछि केही मौसमले परिवर्तन गर्छ।
हजुर एकदम,
यो खजुर पाक्ने गर्मी हो कि खासमा, खजुरको सिजन छ त्यतिखेर।
त्यो भएर पनि होला है। गर्मी बढ्दैछ, बढ्न देऊ भन्ने एउटा एडभर्टाइज थियो कि 45 सेन्टिग्रेडको गर्मीमा पनि होइन।
होइन, यहाँबाट सिधै त्यहाँ निस्क्यौँ रोडमा, यहाँ त्यो रोड एउटै त हो, सिधै त्यहाँ। कतारमा त झन् धेरै छ यार, कतारमा धेरै छ।
कतारमा कति छ अरे?
कतारमा त खोइ त्यस्तै 45सम्म गइरहेको छ भन्दा नजिकै पर्छ भन्छन् गरे।
हुन्छ घाम नजिकै पर्छ हुन्छ त हाम्रो काइल भाइ।
कतारबाट त्यो दाउराले हान्न सक्ने सूर्यको तापक्रम
नजिकै छ, त्यही भएर कतारमा धेरै गर्मी हुन्छ।
सूर्य
एउटै हो क्या, यहाँ पनि त गर्मी नै छ नि।
त जहाँदेखि जहाँसम्म एउटै उसमा हुन्छ क्या, दूरीमा हुन्छ यार। कसरी एउटा दूरी आउँछ? एउटै दूरी
50,000सम्म स्यालेरी भए हामी किन नेपाल यहाँ आउँथ्यौँ होइन, नेपालमा काम गरिहाल्थ्यौँ नि।
नेपालमै
के गर्छ मान्छे
भाइ। हुन त अब 50,000 रुपियाँ नेपालमा मान्छेले नकमाएका नि होइन, तर नेपालको कमाइ भनेको देखिँदैन हेर्नुहोस्।
त्यो पनि हेर्नु नि।
अब यहाँबाट कमाउँदा मान्छेले एक मुष्ट ल्याउँछ र देखिन्छ। अब उहाँ अब त्यस्तै हो,
बारी पनि सकिएछ।
दिनको 200-300 रुपियाँ खाऊ, त्यहाँबाट त्यसपछि घर खर्च ल 2000-1200को सामान लिएर आऊ।
त हाम्रो पछाडि एउटा नानी उभिरहेको छ है, कृपया आँखा नलगाउनु होला, चेलीबेटीहरू हो होइन मान्छे।
हजुर, आँखा लाग्यो कि पऱ्यो के
पर्ला माया जलैमा सर रम्बलघारीमा हुन्छ नि फेरि होइन, गाह्रो छ फेरि यहाँ त मुन्टो गिडिदिन्छ नि फेरि होइन।
ठाउँमा ठाउँ मिलाउन भ्याइभ्याएको।
त्यही भएर हाम्रो फान्जेलाई एउटा तरनी खोजिदिनु भनेको यहाँ भालीकै कथा भइरहेछ। अलिक गाह्रो गाह्रो छ नि त, त्यही भएर हो खासमा चाहिँ होइन।
ल हेर्नुहोस्, अब आजभन्दा 1-1.5 साल पहिला बोल्न छोडेको मान्छेको आज नम्बरमा जाँदा फोन आयो।
हो र तपाईँलाई त्यस्तो धेरै
एउटा युट्युबमा पुग्छ नि फेरि हेर्नु। आज बिहानै मिस कल आयो कि
यो भएर होइन। अनि हाम्रो च्यानल हेर्नुहुन्छ नि त बुहारीले होइन, फेरि बुहारीले फेरि थाहा पाएर फेरि फान्जे घर जानु भनेपछि फेरि थाहा होला नि, गलत होइन, एकदम सही हो।
भाइ यार, कसैलाई मिस कल आउनु गर्ने के गलत कुरो हो र भने के?
मान्छे सही हो कि सही हो,
कोही साथीताको नाता पनि आउँछ होइन, कोही केही केही कारण केही गुणले पनि आउँछ, त्यो गलतै भन्ने हुँदैन नि त यार।
एकदम
त्यो त मान्छेको सोचको माथि निर्भर गर्ने कुरो।
हुँदैन, मान्छे अनुसारको सोच हो क्या।
अब भनौँ
मान्छे ऊ यो मान्छेले त्यसो सोध्छ कि, त्यही भएर
सबैले त गलत गर्छ भन्ने हुँदैन, हेर्नु, सबै गलत गर्नको लागि हुँदैन नि साथीहरू।
एकदम। आज चाहिँ हामी रातिको बसाइमा हिँडिरहेको छौँ होइन। हाम्रो डाक्टर फान्जी पनि आज ढिलै उठ्नुभयो, म चाहिँ छिटै उठेको थिएँ। हिजो कपडा हालेको वासिङ मेसिनमा साला पानी नआएर तनाव भयो, अघि दिउँसो उठेर म निदाइहालेँ नि त हिजो फेरि छिट्टै, अस्तिको निन्द्रा पुगेको थिएन त्यही भएर।
पानी त उतिखेर आयो त 3 बजी एकैछिनपछि पानी आइहाल्यो।
म त रियाद गएँ म भनेर
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर पागल जस्तै उडी हिँड्ने बादल हो तिमी बादल हो, बादल हो त्यो बादल हो।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, डाँडा पारीको गाउँमा।
आजको सन्दर्भमा हाम्रो चाउमिन या त मोमो खाने प्लान छ। What is the plan today? Doctor Phanji, हाम्रो डाक्टर फान्जीको के छ विचार?
म त विचार त
दिन्छ भने खाइदिने हो।
दिन्छ भने खाइदिने, गरिब मान्छे अब पछि लागेर यसो
आया हो,
दया लागेछ भने कसैलाई।
1 करोड घर घडेर हुने मान्छे गरिब भन्छन् कि मलाई, त्यही भएर कति कतिखेर चाहिँ सुताइदिनै मन लाग्छ क्या फेरि,
सुत्न त भर्खरै उठेर हिँडे हो,
कोल्याप्स हानिदिनु मन लाग्छ कि फेरि।
बिहान 9 बजेभन्दा पहिला सुतिँदैन, बसले सुतायो भने उठायो भने मेरो एक्ज्याक्टली टाइम हुन्छ क्या सुत्ने उठ्ने भन्ने।
सही हो।
आज सुत्ने पाइयो बिहान 9 बजे सुत्या हो, 3 बजे आँखा खुलेको थिएँ, त्यही हो।
हाम्रो डाक्टर फान्जी चाहिँ अब चिया लिएर आइसक्नु भएको छ, पिटिक्क पल्टाउँदै। लिवेन न के?
ए दुई टोकाइ 5 रुपियाँ किन्नुहुन्छ ओ भाइ?
सदिक कम रियल आधा
हाँ भाइ, कम टका त आधा आधा
आधा आधा
10 10 10।
मामा जिप खान्छ।
के हो त्यसो
हाम्रो फान्जीले दलाल गर्नुभयो 5 रुपियाँमा, तर दिएन, खै केही छैन।
कहाँ दिन्छ बिचरा? के छ एउटा चाय त आउँदैन लन्डन जस्तो ठाउँमा।
हाम्रो फान्जी यहाँ चिया खानुहुँदैछ।
अब यार कहाँ त्यो मोबाइलको स्ट्यान्ड आउँछ
कहाँ लन्डन अरे, रम्बलघारीको लन्डन है यो चाहिँ।
लन्डन।
फेरि तपाईँहरूले फेरि लन्डनै नसोच्नु होला,
लन्डनमा चाहिँ एउटा 5 रुपियाँ चाय आउँदैन, अब कहाँ कहाँ मोबाइल स्ट्यान्ड उठाएर दिन्छ।
हाम्रो कहाँनिर होइन। आज चाहिँ अब के अरे मोबाइल स्ट्यान्ड एउटा दलाल गर्नुभयो हाम्रो भान्जीले, तर दिएन त्यसले, केही छैन। हट एन्ड स्पाइसी चिया खाँदै हिँड्दै हुनुहुन्छ हाम्रो भान्जी, किनभने अब चायको बिग फ्यान हो नि त, चाय भनेपछि हुरुक्कै हुनुहुन्छ।
हो तातो चिया र चिसो चिया।
चियाको झन् बिग हो नि, चिरिप्प भयो त होइन। सोल माऱ्यो भनेपछि हुरुक्कै हो क्या अब।
यो चिसो चाय खाने बालहरूमा धेरै विकल्प छन् नि त, नखाने त त्यसै मर्छन्।
मर्छन्।
हेर्नुहोस्,
डिमोसन के भएर अरे, डिप्रेसन भएर मर्छन् क्या, त्यही भएर खाइराख्नुपर्छ यसो कहिलेकाहीँ पेटको किरा पनि मार्छ होइन।
त्यो त डिप्रेसन भएर। तपाईँले बडो बडो विद्वानहरूसित सिक्नु होला। तपाईँलाई कुनै दिन बहुत टेन्सन भयो होइन, तपाईँले कुनै विकल्प पाउनु भएन, तपाईँले एउटा 30 रुपियाँको छोटु लिएर आएर खानुभयो भने त्यो दिन तपाईँले यो सोच्नुहुन्छ, हट किन मर्ने म,
हो नि त, खाँदाखेरि यति रमाइलो हुँदो रहेछ होइन।
किन मर्ने म है। त्यसैले एउटा विकल्प तपाईँलाई निकालिदिन्छ।
वास्तविक कुरो हो नि त नि। धेर खाए बिख, थोर खाए इख भन्छन् नि, त्यस्तै हो क्या। दबाई पनि हुन्छ। त्यो हामी खजुर बोटेको कुरालाई अलिकति साइड लगाउँदै अब चाहिँ हामी मन्डीतिर जाँदैछौँ होइन। के कसो मन्डीतिर जाँदैछौँ अब।
हजुर, अब एकचोटि त्यहाँ जानु पऱ्यो, घोडा 70 रुपियाँ तला फालिदिनु पऱ्यो।
अब हामी भोला पनि खान्छौँ फेरि होइन, भोला पनि खानु पऱ्यो।
छ तपाईँहरूको त्यहाँ सोना मन्सुरी छ कि छैन?
छैन, स्टकै छैन, ओआरएस पनि छैन कि
फेरि हामीले सोना मन्सुरी बेगर नखाने।
खानुपर्छ। उताबाट हो क्या जानु, यताबाट। यो लन्डनमा चाहिँ अलिक यो छ, धेरै पानी परेछ, त्यही भएर यहाँ जाम भएछ होइन। यो चाहिँ रम्बलघारीको लन्डन है गाइज, कस्तो छ हेर्नु होला।
अब लन्डनमा अब हेर्नु यो ट्राफिक जामहरू, गाडीहरू,
धेरै छन्। हाम्रो फान्जी मस्त चाय पिरहनु भएको छ। पछाडि एउटा गाडी आयो,
चायको ठुलो फ्यान,
चायको ठुलो फ्यान हो उहाँ चाहिँ। गर्मी छ यहाँ मर्ने गरी। ए गाना गाऊ,
उधर जाएगा, अकेला सुनाएगा, जाओ।
बसे बसे भाभी आमी इसारा दिमु। ए जल्दी गाना गाऊ,
यसको बुट का दो।
बन्दै गाना गाऊ। उस दिन गाया था ना, तुम गाना गाओ, तुम गाना गावे नहीं।
हमारे कार्ड में पैसा है।
दो ना, तुम्हारा कार्ड का पैसा पूरा निकल लेगा ना।
ये तो बोला एक दिन इधर कार्ड नहीं लगता है, तो बोला कार्ड काम नहीं करता इधर एक दिन।
चाय पानी नाश्ता करेगा, चम्मन खाएगा, दो करेगा। तभी तुम्हारा दोस्त है ना।
साला पूरा चोर बैठे हैं, एक बोलता है नहीं करता है, दूसरा बोलता है करता है, फिर तीसरा आएगा बोलेगा।
अरे मीठा पान खिलाओ।
बंधु तुम किधर ढाका से?
চাইলে তুমি হারিয়ে
নে নোয়াখালী চাই।
तो इसको गुटका दो ना, तो
যাও রাজা হুন্দন রাজ্যে। कितने का? 10 का?
तुम 10 दो छोड़ो, इसमें एडजस्ट करो और दो कैसे देना है।
ओह बंधु नो,
यो 5 रुपए में काय के लिए दिया है?
वो गुटखा के लिए तंबाकू के बाद फिर देगा
हाँ, और बाद में देगा। अब सैलरी कितने देना है? अब 10 एक दिन बाकी है।
15 दिन बाद में।
नहीं, हमारा 25 का सैलरी आता है,
दो पीस दे दो, मुश्किल नहीं।
हाँ साला लुलु में काम करेगा ये छोड़ के,
25 टू 25 सैलरी आएगा।
लुलु में काम करेगा, तंबाकू छोड़ के लुलु में 500 बारी बेचेगा लुलु में जाके।
आज कितनी तारीख है? 13, 14 तारीख हो गया, 14 यानी 15, 10, 11 दिन बाकी है।
अभी देखो, ये देखो, ये पान खा रहा है, ये पान खा रहा है ये।
अगले हप्ता से छोड़ के अगला हप्ता आ गया सैलरी।
बंधु पान कय टका?
अभी इधर डालेगा, ओ
হ্যাঁ বন্ধু,
पान कय टका?
मेरा परम डालेगा उधर लुलु में परम डालेगा, नौकरी करने का,
পান এক পান, এক পান 2 টাকা তোমার জন্য।
लो लो इसको दो फटफट।
আমি 1 টাকা দিব।
তুমি 1 টাকা দিবে কেন? তুমি 2 টাকা দিতে হবে।
तुम फ्री में खिलाओ ना, तुम्हारे ये दुकान में साल भर से इधर आता है क्या, क्या के लिए आता है? बाकी दुकान नहीं है,
তাহলে তো ঢাকায় তো জিনিস ফ্রি মে देते।
चम्मन खाने के लिए ना।
बाकी दुकान नहीं है इधर उधर।
सही है ना,
अभी वो पकड़ के बोलेगा बाबूजी इसको टेस्ट करो फ्री में,
तुम्हारा यहाँ डाल दूँ, मुश्किल नहीं यूट्यूब में,
डालो डाल दो, कोई मुश्किल नहीं।
क्या मुश्किल
मुश्किल नहीं है ना? नहीं मुश्किल है तो नहीं डालेंगे, बोलो।
बंद कर मुश्किल क्या होता है? कुछ नहीं होता मुश्किल।
तुम कोई समस्या से तो हम बताएं, समस्या नहीं तो हमें डाल देंगे। तुम क्या बोला उधर सब समझता है, इधर हमारा बांग्लादेश का भी है इधर में फ्रेंड, क्या बोला है?
हमारे बांग्लादेशी बंधु।
नहीं। अच्छा वीडियो डालना, ठीक है।